सुदूरपश्चिमको काखमा अवस्थित अपी बेस क्याम्प प्रकृतिको अनुपम उपहारको रूपमा लिन सकिन्छ। लाग्छ कि प्रकृति आफैले श्वास रोकेर सिर्जना गरेको थलो जस्तो लाग्छ। यहाँ पुग्दा समय बिस्तारै बग्न थाल्छ र हरेक पाइला प्रकृतिसँग जोडिन्छ। अपी बेस क्याम्पको जमिनमा टेकिएको पाइला कुनै नयाँ आरम्भ भए जस्तै लाग्छ। यस पवित्र भूमिमा टेकेपछि हरेक कोहीले आफूले आफूलाई भाग्यमानी ठान्छन्। अपी बेस क्याम्प केवल एउटा गन्तव्य मात्र होइन, यो एउटा अनुभूति हो, जहाँ मानिसले बाहिरी संसार छोडेर आफ्नो भित्री यात्रासँग भेट गर्दछ। यस ठाउँमा पुग्दा लाग्छ, साहित्य केवल किताबमा मात्रै सीमित हुँदैन, यो त हावासँगै बग्छ, हिमालमा चम्किन्छ र हरेक मुटुको धड्कनमा लेखिन्छ। आउनुहोस्, तपाईँहरू पनि हामीसँगै नेपालकै हिडन जेम्स अर्थात् अपी बेस क्याम्पलाई नजिकैबाट अवलोकन गरौँ।
हजुरको यो आभूषणको बारेमा भन्नु न ल। यो टाउकोमा तपाईँले शिरमा जुन शिरबन्दी जस्तो राख्नु भएको छ नि, त्यसलाई के भन्छ यहाँ?
यसलाई यो झुमझुमी भन्छ।
झुमझुमे। अनि अर्को विवाहित भएको नारीहरूले चाहिँ के के लाउँछ यहाँ चाहिँ?
विवाह भएको नारीले फुली लाउँछ, फुली लाउँछ, मुन्द्री लाउँछ, मुनाडा लाउँछ, कन्टासिरी लाउँछ, माला लाउँछ, यो हल्दे पोती लाउँछ।
फुली भयो। ए, हल्दे पोती चाहिँ यहाँको मेन हो?
मेन हो।
ए, अरू ठाउँमा त रातो लाउँछ, यहाँ चाहिँ पहेँलो लाउँदो रहेछ है। बिहेमा किन पनि पहेँलो नै युज गर्छ हो यहाँ?
यो बिहेभन्दा अगाडि पनि
पहेँलो नै युज गर्छ। ए, अनि तपाईँहरूको यहाँ राष्ट्रिय पोसाक हुन्छ नि यहाँको चाहिँ मेन पहिरन, चाहिँ के हो?
यो घागरी भन्छ।
घागरी, ए हजुर।
यो पटुकी भन्छ।
हजुर।
यो चोलो भन्छ। यसलाई भोटो भन्छन्।
ए, त्यो चाहिँ मेनै भयो तपाईँहरूको।
यो मुन्टा हाल्ने, मुले पगडी हाल्ने होइन, पगडी हाल्ने खाइ मुठेठी भन्छन्।
ए ए ए
माथि लाउने।
ल, thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद नानीलाई, हामीलाई मिठो नास्ता बनाएर खुवाइदिनु भयो। ल अब पछि फेरि आयो भने भेटौँला। बाई।
बाई।
ल रेनी सिजनमा ट्रेकिङ आएपछिको हकिकत, रेनकोटले कहिल्यै नछोड्ने भयो।
दाइलाई मैले भ्लग गरेँ। यो चाहिँ के लाउँ दाइ?
कहाँको लास्ट गाउँ भन्नुभयो दाइ? ए ओ, कति घन्टा पछाडि बस्ती भेट्छ? कति घन्टा पछाडि माथि भेट्ने रहेछ? हजुर। आधी घन्टा? ए, भनेपछि हामी भुसामा नखाइकन आयो भने सेतीसम्म खान पाइयो, सेतीमा खाएन भने यहाँ लास्ट अप्सन है। यो चाहिँ नि घाङ्गरू भन्दो रहेछ लोकल भाषामा। हाम्रो काठमाडौँमा के भन्छ होला, कमेन्टमा लेख्नु होला सबैजनाले। बाटो चाहिँ अलि नस्तिक डेन्जर छ, त्यही भएर अलिक छिटो छिटो जानुपर्छ। लास्ट टाइम पनि माथिबाट ढुङ्गा खसेर एकजनाको खुट्टा नै गयो भन्दै थियो, दुईटै खुट्टा गयो। सो बी केयरफुल, माथि हेर्दै जानु होला। जाम जाम अलिक फास्ट जाम, यता त अलमल गरेर बस्नुहुन्न। हेर्नुहोस् है, यत्रो ठुल्ठुलो ढुङ्गा झर्ने रहेछ। कुन बेला झर्छ, कतिखेर झर्छ भन्न सकिन्न। पानी पर्ने बेला चाहिँ तपाईँहरू नआउनु होला है, फेरि अलिक ठुलो पानी पर्ने बेला चाहिँ नि झर्ने रहेछ। अनि यतानिर कोइरेलो छोप्ने बेला पनि घरै गएर बस्नु होला। अनि पहिरो हटिसकेपछि बल्ल यो बाटो क्रस गर्नु होला। यस्तो राम्रो व्यवस्थित बाटो बनाइदिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद हामी पदयात्रीहरूलाई व्यवस्थित र राम्रो बाटोको व्यवस्था गरिदिनु भएकोमा। जस बाटो चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ, राम्रो व्यवस्थित छ। त्यसैले इजिली ट्रेक चाहिँ गर्न सक्नुहुन्छ। त्यही आउनलाई मात्रै अलि बेसी टाइम लाग्ने भयो, नत्र भए त ट्रेकिङ ट्रेल पनि एकदम सही छ हेर्नु त। झरना उत्तिकै, खोलाको कलकल आवाज। नमस्ते। हजुर।
आज मान्छे। तर यस्तै हो।
सिमारमा पुग्न कति समय लाग्छ हामीलाई?
समय सिमारमा पुग्नलाई त 4 घन्टा लाग्छ।
4 घन्टा?
4 घन्टा।
सिमार 4 घन्टामा पुगिन्छ?
4 घन्टामा।
ए हस्, धन्यवाद।
नपर्ने रहेछ।
आज के हो, दिनभरि पानी पर्ने भयो। हिजो रातिदेखि पानी परेको, ननस्टप पानी परिरहेको छ। हल्का पानी भएको भयो नि। कस्तो भयो? लाग्यो दाइ? गाह्रो भयो कि कसो छ? ठिकै छ। दाइहरूलाई त ठिकै होला, हामीलाई चाहिँ नि निकै गाह्रो भएको फिल भएछ। राइट। फेरि पुग्यो त। त्यही त आगोको त्यो स्मेल आइरहेको थियो। ल, छिरछिरे पुगिएछ ल। पानी परिराख्यो भने माथि।
थिएन पानी।
हिजो त पानी तल परेन।
हिजो कहाँदेखि आउनु?
हिजो हामी तल मगरीघाट।
अपि हिमालको बाटोमा हावा चिसो बोल्छ, घामसँगै हिँड्दा मन सम्झनाले खुल्छ। हरियो वन खोला तर्ने, उकालो झर्ने साथ, टाढा भए पनि रमाइलो यात्राको नै बात। अपि हिमाल तिमीलाई हेर्न मन लाग्यो, बादलमाथि सपना जस्तो मुटुमा बस्यो। थाक्दा पनि पाइला रोकिन्न कहिल्यै, तिम्रो मायाले तानेर ल्यायो मलाई यही।
बाटो सपना
अब अहिले त
योपालि त दसैँ पनि अगाडि छ, खोइ पानी रोक्ला कि नरोक्ला,
त्यही त, ठिक छ, पानीको
यसपालि त दसैँ पछाडि पनि आउन अलि सोचेरै आउनु पर्ला है।
गाह्रै हो,
त्यही त,
बुझेर मात्र आउनुपर्छ आउनेहरू।
बुझेर
फेरि तिहार सकेपछि त फेरि हिउँद लाग्छ, हिउँद लागेपछि पनि फेरि गाह्रै हुन्छ।
फेरि गाह्रो।
फेरि हिउँदमा पनि तपाईँको
तपाईँको यो कार्तिक महिनासम्म करिब करिब यहाँको ठिकै हुन्छ। कार्तिक मङ्सिर
दाइहरू अस्ति तिहार सकुङमा पिकनिक जाँदा यही बाटो जाने हो दाइ? यही बाटो,
हामी त उतै जान्छौँ, तर यहाँ यात्रा टिप्नेवाला यही बाटो भएर, त्यहाँ यो माथि उता दोभान छ यहाँ दोमाल भन्ने, आधा यहाँतिर जान्छन्, आधा त्यहाँ त्यो लोलुतिर जान्छ।
ए उताबाट यही बाटो हुँदै जान्छ। अँ
हामी जान्छौँ त्यो यहाँ बेस क्याम्प हो, त्यहाँ छन् ठुल्ठुला पाखाहरू, अनि ती यताउता बनाएर बस्छन् विचार।
ए अँ अनि डर लाग्दैन त दाइ त्यतिखेर त्यस्तो टेन्ट बनाएर बस्ने होइन त्यहाँ त?
टेन्ट बनाएर
त्यतिखेर त हिउँ चितुवाहरू पनि आउँछ होला नि।
हिउँ त आउँछ होला, तर मान्छेहरू तमाम हुन्छन् यहाँ।
ए
लगभग कतिको मान्छे हुन्छ त्यो?
हुन्छ नि,
तपाईँको हुन्छ 40-50 हजार मान्छे आउँछन्।
त्यति धेरैजना कहाँबाट आउँछन्?
त्यो चार पूर्वदेखि काठमाडौँदेखि आउँछन्,
सबै ठाउँ हो कि नेपाल अधिराज्यभरिबाट।
मान्छे आउँछन्।
कति?
यो ठाउँमा मात्र हो र दाइ?
यहाँ टिप्छन्, यो पल्लो साइड पनि टिप्छन्।
यहाँ मात्र पाउने हो?
यसले हामी भुसाको छौँ नि, भुसाको वरितिर आधा डाँडो मात्र छौँ, त्यो डाँडोभन्दा माथि पनि टिप्न जान्छ तिहारमा।
अँ अँ
टिप्ने त धेरै
40-50 हजार भन्दा त धेरै नै हो नि। अरू बेला जनसङ्ख्या कम हुन्थ्यो यहाँ, त्यो दिन चाहिँ धेरै हुने रहेछ।
मान्छे त टनाटन।
त त्यो आउनुपर्छ हो आदेश वनमीले होइन?
हजुर, यो वन विभागले त्यो अपिनम्पा भन्ने छ वन समिति, त्यसको घर तलनिर हो कि हामी त्यो पुलभन्दा पारि हो नि तलनिर हो, त्यसको माथितिर छ त्यो तलतिर।
अँ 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 ए
अनि ठ्याक्क त्यो टाइम मिलाउँछ, त्यो वैशाख 10, 15 गते 20 गते तोकिदिन्छ। अनि त्यो तोकिया दिनमा
ए त्यो तोक्छ अनि त्यसपछि
अनि त्यो
इन्फर्मेसन चाहिँ त्यो सञ्चार माध्यमबाट दिन्छ कि कसरी खुवाउँछ त दाइ?
त्यो फोकस गरिहाल्छ सबैतिर, त्यो पत्र सत्र काटिहाल्छ।
ए अँ
अनि त्यो पत्र काटेर
अनि को को जानेहरू पनि नाम पनि देखाउनुपर्छ कि
नाम पनि देखाउने, अनि त्यो 500 भ्याट
कार्ड पनि दिन्छ?
कार्ड
ए अचम्मको हो यो त।
अनि टिकट पनि काट्छ है? टिकट कति काट्ने?
टिकट काट्छ 500, स्थानीयलाई 500, अनि बाहिरबाट आएकोलाई 1000 2000 त्यसरी।
1500 सुनेको थिएँ मैले।
अब त्यो लिएअनुसार त यो बाटोहरू पनि राम्रो गरिदिनु पर्ने नि है दाइ, किनभने हो।
त्यही त, यो त बाटो त राम्रै गरे अरे, यो घोडा खच्चरहरूले भत्काए, घोडा गाई बस्तु अनि तपाईँको बाख्रा भेडा बाख्रा अब बेस क्याम्प देख्नु होला त्यहाँ छन्,
अँ ए त्यही भएर पनि त्यो भाँसिनै गएको होला। अँ ए त्यहाँ छन्
सबै त्यहाँनिर छ नि त, 40, 50, 1 लाखभन्दा बेसी होला आज।
भेडा बाख्रा कसरी ल्याउँछ होला त?
त्यहीँ राख्ने हुन्। पछि त्यहाँ हिउँ पर्न सुरु भयो भने तल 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 भर्ने हो।
मात्रै ल्याउने
अब त्यो माथि भर्न पाउँदैनन्, यहाँ त्यो घाँस खुवाउँदै खुवाउँदै खुवाउँदै
बिस्तारै।
त्यस्तै त छ त्यो प्रायः।
कति अब आधी घन्टा दाइ?
अबको 10 मिनटभित्र पुगिन्छ,
ए 10 मिनटमै पुग्छ नि।
ओ नाचिने भयो त अब त।
दाइलाई चाहिँ चिसो भयो।
चिसो भएको छैन।
अब त्यो नखोलेसम्म चाहिँ चिसो हुन्न, खोल्यो कि त नि ठुलो कामै हाल्छ।
अँ
अब जाने हो, ड्रेस चेन्ज गर्ने, सिरकभित्र पछि हाल्नुपर्छ आज त।
के खाऊँ अनि त्यसपछि दाइले पनि सिटामोल एउटा खाँदा हुन्छ दाइ आज पानी परेछ नि त झन्।
खाजा साजा खाने, आज चाहिँ खानुपर्छ। आज सबैजनालाई सिटामोल एउटा एउटा बोनस।
भिर मौरीको बारेमा धेरै सुनेका थियौँ। आज हामीले प्रत्यक्ष रूपमै हेर्ने अवसर पनि पायौँ। मौरी शिकार नेपालका हिमाली तथा पहाडी क्षेत्रहरूमा गरिने एक साहसिक र परम्परागत पेसाका रूपमा लिइन्छ। विशेष गरी गुरुङ समुदायका मानिसहरूले भिर मौरीको मह टिप्ने गर्दछन्। सिकारीहरूले काठ र डोरीबाट बनाइएको भर्याङ प्रयोग गर्ने गर्दछन्। उनीहरू सयौं मिटर अग्ला भिरबाट झर्छन् र मौरीलाई हटाउन धुवाँ बालिन्छ। मौरी हटिसकेपछि एपिस लेबोरिसा नामक ठूला मौरीका घारबाट मह निकालिन्छ। भिर मौरीको शिकार परम्परा र संस्कृतिसँग पनि जोडिएको छ। भिर मौरीको मह धार्मिक तथा सामाजिक गतिविधिका लागि मात्र नभई औषधिजन्य प्रयोजनका लागि पनि प्रयोग गरिन्छ। रुगाखोकी, घाउ निको पार्न, शरीरलाई ऊर्जा प्रदान गर्न जस्ता प्रयोजनमा पनि लाभदायक छ। भनिन्छ नि, थोरै खाए अमृत, धेरै खाए विष। यो भिर मौरीको मह पनि हामीले थोरै मात्रामा सेवन गर्यौं भने यसले औषधिको रूपमा काम गर्दछ। यसमा नशालु गुण हुने भएकाले बालबालिका र ज्येष्ठ नागरिकहरूलाई नदिएकै राम्रो हुन्छ।
नाच झिल्के नाच, बारुली कम्मर भाँच। पुग्यो, पुग्यो, पुग्यो। हेलो। हेलो, यान्सी। दाइ, बल्ल पुग्यो।
पुग्यो, पुग्यो।
तपाईँ त चाँडै पुग्नुभयो त।
चाँडै दाइ, थोडा ढिलो पुग्यो।
मेरो खुट्टाको हालत। A very warm good morning from Simar. तपाईँहरूलाई सिमारबाट शुभ बिहानी भन्दै आजको हाम्रो यात्रा सुरु गर्दैछौँ। बिहानको अहिले ठ्याक्कै 5:45 भइसक्यो। जे होस्, आज चाहिँ अलि मौसम खुल्ने सम्भावना देखिरहेछ। बिहानदेखि ट्रेकिङ सुरु गरेको, ननस्टप बाटो गरेर हामी सबैजना यत्रुको भिजेका थियौँ। जे होस्, आज चाहिँ मौसम क्लियर, आज र भोलि मौसम क्लियर भइदियोस् भन्ने हामी चाहन्छौँ। सो होप मौसम राम्रोसँग खुल्यो भने हामी तपाईँहरूलाई यहाँको सौन्दर्य मजाले देखाउन पाउँछौँ। So stay tuned. कता जाने हो र आज? कहाँ पुग्ने हो र?
धौलोडाँडा।
ए, अनि कहाँको लागि निस्किनु भएको? कहाँ जानुहुन्छ माथि?
बाग्राहित।
ए, भेडा।
भेडाहित।
ए।
मेरो भान्जा परी छ नि। परी भान्जाका त उडान बसी।
अनि ए बाबु हिँड्न सक्छ माथिसम्म? ए, ए, ल त ल।
मेरो ल। नाति पऱ्यो नि।
यो अँध्यारोमा चम्किने च्याउरी छ। दाना देखिरहेको छ। ऊ त्यहाँ अपी हिमाल देख्नु हेर त। ऊ त्यो टुप्पो। ओ बुढी, कहाँ आइपुग्यो? हेर्दैछौ? ल, बुढाबुढीसँगै ट्रेक जाउँला, नयाँ नयाँ लुगा लगाएर फोटो खिचौँला, भिडियो बनाउँला भनेको यस्तो छ पारा। जादुवाला लुगाले चाहिँ नछोडिने भयो। यो चाहिँ धौरे आधार पुग्न अगाडिको हल्का थारो उकालो। यहाँनिर चाहिँ तपाईँहरू अलि बिस्तारै धैर्य गरेर आउनु होला। लेक लाग्ने ठाउँ यही होला होइन मेन? ए।
खै पानी त आज पनि दिनभरि पर्ने हो कि। ल फाइनली अपि हिमाल देख्यो, तर कुहिरोले पुरा छोपेछ। जस अब माथि पुगिन्जेलसम्म चाहिँ नि खुलियो भने चाहिँ नि हाम्रो ट्रेक चाहिँ नि सबसे बेस्ट हुन्छ ल।
कस्तो भइरहेछ त ट्रेक?
ट्रेक त अहिलेसम्म त जे होस् राम्रै भइरहेछ, तर एकदम टफ होइन।
गाह्रो साह्रो?
सकेसम्म चाहिँ म यही भन्छु कि यो बर्सातमा आउनु भए राम्रोसँग बुझेर यहाँको स्थानीयसँग कम्युनिकेट गरेर मात्रै आउनु होला। अत्याधिक पहिरो आउने जोखिम, बाढीको त्यस्तै त्रास छ, अनि तपाईँको अविरल वर्षा, अनि त्यसमाथि चिसो, कथ्याङ्ग्रिने जाडो पनि रहेछ। त्यही भएर सोचेर मात्रै बर्सातमा चाहिँ नि ट्रेक गर्नु होला। तर हामी नआऊ भन्दिनँ, तर मनसुनको भ्यू चाहिँ नि तपाईँको छुट्टै हुन्छ। चारैतिर हरियाली, यस्तो मनोरम दृश्य हिउँदमा कहाँ हेर्न पाइन्छ र होइन। त्यहाँनिर त उजाड हुन्छ, त्यही हिउँ पऱ्यो भने मात्रै रमाइलो हुने हो, अरू त त्यही हो। अहिले त कस्तो भइरहेछ?
अहिले जस्ट प्लेन ठाउँमा ठिकै छ, रमाइलो छ। चारैतिर हरियाली नै छ, बिचमा रुख।
कहाँदेखि हो आफूहरू? बेस क्याम्पबाट ट्रेकमै हो कि? ए हामी आज कति कति हिँड्नुपर्छ अब बेस क्याम्प पुग्न?
हजुर, कहाँदेखि आउनुभयो? यहाँबाट तपाईँहरूले बेस क्याम्प 4-5 घन्टा नै हिँड्नुपर्छ।
ए 4-5।
4 घन्टा चाहिँ भनौँ न।
ए क्लाइमेट खुल्यो कि नै? क्लाइमेट खुलेन?
खुल्छ, त्यस्तो पुरै देख्छ नि त, देखिन्छ देखिन्छ, हिउँहरू देखिन्छ, हिमाल पुरै देखिन्छ, हिमाल चाहिँ पुरै हिमाल देखेन भने
वेदर चाहिँ नि राम्रो भयो नि।
वेदर त ठिक भइरहेको छ।
आज बिहान त खुलेको थियो नि।
यतिको पनि हुन्छ, यतिको हुँदैछ 1 घन्टा
ए ए कहाँदेखि हो आफूहरू?
काठमाडौँ।
काठमाडौँबाट हो? ल हामी पनि भक्तपुर हो। ए ल ल ओके। जे होस् अहिले चाहिँ खुल्न थालेछ, हिमालको टुप्पो टुप्पो पनि देख्न थाल्यो। अब माथि पुगेपछि चाहिँ नि जे होस् पुरा छर्लङ्ग खुल्नु पर्यो।
आउने हो र दाइ यो?
यो बेस क्याम्प गर्ने हो।
ए ल, फाइनली हामी धौली औदार आइपुग्यौँ।
The Red House Hotel and Bar.
ल, धौली औदारमा सबैजनालाई स्वागत छ। हुन्छ त नि है। ओके। यम्मी।
एकदम मिठो दाइ।
होइन, काठमाडौँ उपत्यकामा भन्दा नि एकदम शानदार 5 स्टार पाराको होटल बनाउनु भएको छ उहाँले, एकदम व्यवस्थित, खाना पनि एकदम मिठो। दाइ सेफ पनि हो के हो?
छैन दाइ, अलिअलि सिकेको थिएँ पहिला।
ए गर्ल्सहरू चिल भएर बसिरहेछ। ल, पाँच पोखरी जाँदा हामीलाई कालुले बाटो देखाएको थियो, अब यहाँनिर खैरेले बाटो देखाउने भयो। ऊ कुद्दैछ, फर्क भनेको मानेन, अब सँगसँगै हिँड्दैछ हामीसँग। अब बाटो सही गलत खैरेकै हातमा छ, कहाँ कहाँबाट कुदाउने हो हेरौँ। अहिले त कुहिरोले पुरा च्याप्पै छोपेछ त। ल, चारैतिर कुहिरै कुहिरो। ल, कहाँ माथिसम्म पुगेछ। अब कति जानुपर्छ दाइ?
अब यहाँ खाडापानी भन्ने ठाउँ यो हो। अनि त्यहाँबाट उकालो चढेर अनि ट्याक्कै त्यसको टपमा पुग्ने।
ए, कति घन्टा लाग्छ अब?
अब तपाईँको आधी घन्टा चढिने।
ए ल, आधी घन्टामा पुगिन्छ रे। अब एकैछिन रेस्ट गरौँ यता। यो चाहिँ के हो, गोठ हो कि होटलै हो?
होटल जस्तो छ यो।
पानी पर्न थाल्यो फेरि। भर्खरै 1.5 घन्टा लगाएर आगोमा तापी लुगा सब सुकाएको थियो, फेरि निचुक्क भिज्ने भयो। ल, हाम्रो दाइ चाहिँ माथि टुप्पोमा पुग्नु भएछ। ऊ उता नागबेली स्टाइलमा आऊ भन्दैछ, हामी सर्टकट जानु पर्ला। यताबाट जानुभन्दा डेन्जर मोड लिनु पर्ला। जाऊँ। खै कहाँ पुग्यो?
असार साउनका महिना हरियाली वन, असार साउनका महिना हरियाली वन, सम्झाउने कोही पनि छैन चन्द्रै पापी मन म त राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, ए राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा। ए बेलायती साबुन जसो पञ्चौराको रिठो, बेलायती साबुन जसो पञ्चौराको रिठो।
फाइनली अपि बेस क्याम्प पुग्यो।
फोटो म त राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा।
वेदर चाहिँ नि खुल्नु पर्यो।
क्यामस क्याकी छ हो राइजुमा। जाजा मौरी जाजरकोट खाइजा पानी खाइजा।
के हो, बेस क्याम्पमा पनि भाले रहेछ त। ओ, फाइनली पुग्यो, यही पुग्यो हो नि। फेरि अन्त जानुपर्छ कि यतै हो? ए ल, खोइ त गेट बन्द छ त। भेडाको बोसो हो यो।
यो चाहिँ पोहोर साल खाइदियो कुत्ताको खुट्टो।
ए।
त्यो हिउँ त माथिबाट आयो, बगालमा थियो, त्यहीँनिर खाइदियो।
हजुर। ए।
एउटा भेडो पनि खाइदियो।
ए, भेडो पनि लगिदियो?
भेडो लगेर गयो, यसलाई छोडिदियो।
ए।
कस्तो भइदियो।
अनि कतिवटा आएको थियो हिउँ चितुवा?
हिउँ चितुवा एउटै हो।
ए।
बढी होइन, एउटै। यहाँ हुन त अब धेरै हुन्छ न, तर आया एउटै देखिन।
ए, भनेपछि हाल यता नजिकै पनि पाउँछ?
आजकल अब आया छैन, न त नजिकै पुग्छ, यहाँ बगालमै पुग्छ।
भनेपछि यता हामी टोयलेट जान पनि राति निस्किनु भएन।
मान्छेलाई कुनै केही गर्दैन, अन्त हाम्रो भेडा बाख्रालाई कुखुरालाई खाइदिन्छ।
अब यस्तो नि त, भोकाको चितुवालाई त के मान्छे के भेडा होला नि त फेरि।
हो, त्यो त हुन्छ, अब काहीँ खान पनि सक्छ।
चितुवालाई त के मान्छे के बाख्रा।
त्यही त।
आएर त खोज्ने हो।
खाइया छैन। अहिलेसम्म त खाइया छैन।
भनेपछि राति राति चाहिँ निक्लिनु भएन।
निक्लिनु भएन।
जाजा मौरी जाजरकोट खाइजा पानी खाइजा, मन मेरो मिली गयो सँगै मलाई लैजा म त राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा। ए, उकालीमा जाँदा जाँदै पुग्यौँ बेस क्याम्प, उकालीमा जाँदा जाँदै पुग्यौँ बेस क्याम्प। थकाइ मार्न खायौँ हामीले एक प्याकेट फोर म त राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा। बाटो ठाडा पानी ठाडा,
क्या गरौँ जाउँ भले साथी बस्नु है टाढा।
राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
बुढो आएको देउडे हो नि भने।
भेट भयो अपि, कति राम्रो दाजु हाम्रो भेट भयो अपि। तम पनि खाना छौ कि दारु कफी कफी म त राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
क्या भने भन बाज पारी बनैनाका लौ मैले क्या भने भन बाज। कैकी भने क्या हुने हो जौपात, कैकी भने क्या हुने हो जौपात। कुरा मनैनाका लौ मैले क्या भने भन बाज। कुरा मनैनाका लौ मैले क्या भने भन बाज। बल्ल नलाग्याकी ठौर जौपात बौसीले खणबान लौ मैले क्या भने भन बाज। बौसीले खणबान लौ मैले क्या भने भन बाज। ए कुरा मनैनाका लौ मैले क्या भने भन बाज। कुरा मनैनाका लौ मैले क्या भने भन बाज। ए अपि आयो रमाइलो भो जौपात। अपि आयो रमाइलो भो जौपात। ए उकाला हिँडेर मैले क्या भने भन बाज। उकाला हिँडेर लौ मैले क्या भने भन बाज। ए क्या राम्रो रमाइलो भयो जौपात। ए क्या राम्रो रमाइलो भयो जौपात। ए साथीभाइका माझ लौ मैले क्या भने भन बाज। ए साथीभाइका माझ लौ मैले क्या भने भन बाज। ओ जय कैलाशपति भोलेनाथ।
एउटा यता। ए, त्यो मेरो बुढी भने, अझ मेरो बुढी भन्दैछु, पक। चिनेन तिमीलाई त। कल गर्नु ल।
के का टोक्छ त, टोक्दैन भने?
यस्तो गर्नु हात पनि मलाई।
जस हिजोभन्दा चाहिँ आज एकदम मौसम खुलेको रहेछ।
रमाइलो छ है।
एकदम दिल खुस हो गया मेरो त। आहा।
कस्तो आनन्द।
उहाँ त घाम परिसक्यो।
उहाँ पर घाम लागेछ। हिजो त यता बस्नै मन लागेको थिएन, आज नै छोडेर जानु मन लागेन आज। जस अझ यो अप्पीको टुप्पो चाहिँ नि हल्का खुलेको भए अझ बेस हुन्थ्यो है। बाई।
कालीढुङ्गा ताल अर्थात् यस तालको वरपर रहेका कालो ढुङ्गाको संरचनाहरूलाई जनाउँछ, जसले ताललाई एक विशेष रूप दिन्छ। यस तालको वरिपरिको वातावरण पनि अत्यन्तै आकर्षक र शान्त छ, जहाँ प्राकृतिक सौन्दर्य र हिमालहरूको दृश्य एकसाथ देख्न सकिन्छ। यो ताल सामुद्रिक सतहबाट करिब 4200 मिटर उचाइमा अवस्थित छ। अप्पी बेस क्याम्पबाट करिब 1.5 घण्टादेखि 2 घण्टाको पैदल यात्रा पश्चात यस ठाउँमा पुग्न सकिन्छ। यस तालले स्थानीय समुदायको सांस्कृतिक र आध्यात्मिक महत्त्व पनि बोकेको छ। यस स्थानलाई एक शान्त र तपोभूमिको रूपमा पनि चिनिन्छ। यस ठाउँमा पुग्ने पदयात्रुहरूले शान्ति र आन्तरिक सुखको अनुभव गर्दछ। तपाईहरूले पनि अप्पी बेस क्याम्प आउने सोच बनाउनु भएको छ भने कालीढुङ्गा ताल अवश्य आउनुहोला। यो एक आदर्श स्थान हो, जहाँ तपाईहरूले नेपालको हिमाली क्षेत्रको वास्तविक सौन्दर्य र शान्तिको अनुभव पाउनुहुनेछ।
सुदूर
पश्चिमको डाँडामाथि घाम उदायो हाँसी, सेती महाकाली बग्दैछन्, सम्झना ल्याउँछ पासी। बाबा आमा रोपेको माटो माया गाडा छ, डोटेली भाकामा गाउँदा मनै रमाउँछ। है ओइ है सुदूर पश्चिम मेरो देश हो, है ओइ है मन बस्ने ठाउँ यही हो। नछोडुला तिमीलाई ज्यानै जाओस् भनी, मुटुभित्र बस्यौ तिमी सधैँ सधैँ जानी।
गाउँका ती मेला पात देउडा खेल्ने बेला, मादल घन्किन्छ रातभरि रमाइलोको मेला।
थारू डोटेली सबै मिलेर हाँस्छन्, परदेश गएकाहरू।
अपी बेस क्याम्प पुगिसकेपछि हामीले छुट्याउनै नहुने स्थान चौलानी नदीको मुहान पनि एक हो। चौलानीको मुहान स्वर्गीय स्रोत झैँ फुटेर हिम शिखरको आत्मालाई तरल स्वरूप पृथ्वीमा प्रकट गरे जस्तो लाग्छ। चौलानीको मुहानबाट अविरल रूपमा बगिरहेको पानीले चौलानी नदीको स्रोत मात्रै दर्शाउँदैन, यसले अन्न उत्पादनको आधार, प्रकृतिसँग प्रत्यक्ष र निर्भर जीवनशैली, शुद्धता, मौनता, आत्मखोजको प्रतीकका रूपमा पनि लिन सकिन्छ।
है ओ देउडा खेलौँला, हात समाई नाचौँला, सुदूरको माया बोकी जिन्दगी सजाउँला। जति टाढा पुगिए पनि फर्किने बाटो यही, आमाको माया जस्तै पावन छ यो भूमि।